हेलो एभ्रिवान, आजको भिडियोमा हामी फ्लुइड मेकानिक्सको बोयन्ट फोर्सबाट चाहिँ इक्जाममा सोध्न सक्ने प्रोब्लम सोल्भ गर्न गइरहेका छौँ। र प्रोब्लम हाम्रो कस्तो छ भने कुनै एउटा कन्टेनरमा डिफ्रेन्ट लिक्विडहरू छ र त्यो डिफ्रेन्ट लिक्विडको बिचमा चाहिँ एउटा मेटालिक बब राखेको छ है। त्यो डिफ्रेन्ट लिक्विडहरूको आफ्नो स्पेसिफिक ग्राभिटीहरू, आफ्नो प्रोपर्टीहरू दिएको छ र यसमा जुन राखेको छ एउटा मेटालिक बब, यसको केही पर्सेन्ट चाहिँ जस्तै एउटा हाम्रो के राखेको छ भने एउटा मर्करी राखेको छ, एउटा वाटर राखेको छ है। पहिला पहिला क्वेसन पढौँ, त्यसपछि यो क्वेसनले के भनेको हो भन्दाखेरि find the density of the metal, density of मेटलको density निकाल्नु पर्यो which float at the interface of mercury of specific gravity, मर्करीको specific gravity दियो, water such that 35% of its volume submerged in water, वाटरमा 35% volume यसको सबमर्ज भएको छ र 65% चाहिँ 65% in the water, 65% in the water, यो 35 जुन छ यो सबमर्ज इन the, यो चाहिँ मर्करी है, यो किनभने यहाँ हेरौँ मर्करी हो, यो दुइटै त वाटरमा आउनु भएन, एमआर सिएमआर मर्करी है त, यति भनेको छ। अब क्वेसनले के भन्यो, यो त क्वेसनले त यति मात्र दिएको हो। अब भन्न खोजेको के हो भने एउटा कन्टेनरमा हाम्रो के छ भने एउटा लिक्विड छ एचजी, अर्को लिक्विड छ वाटर। अब एचजी त जहिले पनि मर्करी त वाटरभन्दा तलै बस्छ, किनभने यो हेभी डेन्सिटी हुन्छ है। हेभी डेन्सिटी भइसकेपछि यसको यो तल बस्छ, वाटर माथि बस्छ। र एउटा मेटालिक बब अथवा यसमा के भनेको छ अहिले मेटल, यो मेटललाई चाहिँ यसरी डुबाएर राखेको छ, त्यसको जुन 35% त्यसको आफ्नो भोल्युम छ, त्यसको 35% भोल्युम चाहिँ यसको मर्करीमा डुबेको छ र यसको जुन बाँकी रहेको 65% छ त्यो चाहिँ हाम्रो वाटरमा छ। भनेपछि यो त बिचमा रहेछ, भनेपछि बिचमा नहोला, अब 35% यसमा पनि डुबेको छ र केही पर्सेन्ट यसमा पनि डुबेको छ। भनेपछि यसको आफ्नो डेन्सिटी चाहिँ कति रहेछ त, यो जुन मेटल छ यहाँ बिचमा राखेको यो मेटलको डेन्सिटी चाहिँ कति रहेछ भनेर चाहिँ हामीले फाइन्ड आउट गर्नु पर्यो। यो भनेको बोयन्ट फोर्सको कन्सेप्ट लगाउनु पर्यो है। अब हेर्नु त केही पर्सेन्ट वाटरमा छ, केही पर्सेन्ट हामीलाई मर्करीमा डुबेको छ। भनेपछि बोयन्ट फोर्स भनेको जहिले पनि weight of liquid displace by metallic bob, weight of यसमा लाग्ने टोटल बोयन्ट फोर्स कसरी निकाल्ने भन्दाखेरि यसमा लाग्ने टोटल बोयन्ट फोर्स भनेको त जति नै यसले जति वेट बराबरको लिक्विडलाई डिस्प्लेस गर्छ त्यति नै यसमा लाग्ने हो नि त बोयन्ट फोर्स। जति नै वेट बराबरको लिक्विड डिस्प्लेस गर्छ है, भोल्युम भनेको छैन यहाँ, जति नै यसले जति नै वेट बराबरको लिक्विडलाई डिस्प्लेस गर्छ त्यति नै बोयन्ट फोर्स लाग्छ। भनेपछि यसले डिस्प्लेस गर्ने बोयन्ट, यसले डिस्प्लेस गर्ने वेट अफ लिक्विड चाहिँ कति हो त्यो हेर्नु पऱ्यो। अब हेर्नु त बोयन्ट फोर्स एफबी भनेको buoyant force is equal to भनेको WHG plus W water भनेको यो कति चाहिँ यसले चाहिँ डिस्प्लेस गर्छ भन्दाखेरिमा दुइटैलाई डिस्प्लेस गर्ने भयो, एउटा वाटर छ वाटरमा पनि डुबेको छ र अर्को मर्करीमा पनि डुबेको छ। अब हेर्नु त रो जीभी, यसको आफ्नो भोल्युमलाई मैले भी भने है, यसको जुन वाटरको यो मेटालिक बबको छ यसको भोल्युमलाई मैले भी भने रो जी भी। अब हेर्नु त हाम्रो बोयन्ट फोर्सको फर्मुला त जहिले पनि रो जी भी हुन्छ नि, त्यो भी भनेको त कति पर्सेन्ट चाहिँ डुबेको छ भन्ने हो कि होइन, त्यो भी भनेको यसको भी भनेको कति पर्सेन्ट चाहिँ डुबेको छ। अब पहिला मर्करीको लागि हेरौँ, त्यसपछि वाटरको दुइटैमा डुबेको छ नि त, डुब्न चाहिँ केही पर्सेन्ट वाटरमा केही पर्सेन्ट मर्करीमा। अब रो जी भी, रो जी रो भनेको चाहिँ त्यो मर्करीकै हुने भयो हो कि होइन। अब मर्करीकै रो हुने भयो, कति डिस्प्लेस गर्छ भन्दा मर्करीको रो हुने भयो, मर्करीको रो हुने भयो। अनि यो जी भनेको थाहा छ, यो भी भनेको त्यो मर्करीमा कति भोल्युम डुबेको छ, मर्करीमा डुबेको भोल्युम कति हो, यसको टोटल भनेको 35% भोल्युम चाहिँ यसको डुबेको छ भने 0.35 है। टोटल गऱ्यो भने टोटल भोल्युम त यसको भोल्युम भनेको टोटल भी हो र यसको भीबाट पनि 35% डुबेको छ भने 35 भनेको त 0.35 हो, 0.35 भोल्युम चाहिँ यो मर्करीमा डुबेको छ भनेपछि इन्टु 0.35 प्लस वाटरलाई पनि डिस्प्लेस गर्छ नि त, प्लस वाटर, वाटरको 1000 इन्टु 9.81 इन्टु वाटरमा कति डुबेको छ, यसको कति भोल्युम डुबेको छ, 65% भनेको कति हो, 0.65 भोल्युम डुबेको हो है। दुइटैलाई डिस्प्लेस गर्यो, यो भनेको हाम्रो बोयन्ट फोर्स, टोटल लागेको बोयन्ट फोर्स हो। भनेपछि अब यसलाई क्यालकुलेट गर्नु हुन्छ भने FB is equal to 53072.1 volume आयो। यति बराबरको लिक्विडलाई यसले डिस्प्लेस गर्यो। फेरि पनि है यसको फिजिकल मिनिङ बुझ्दै जानु अनि सजिलो हुन्छ। यति नै भोल्युम बराबरको यति भोल्युम यसले डिस्प्लेस गर्छ। अब हामीले निकाल्नुपर्ने के छ भन्दाखेरि यसको डेन्सिटी हो। हामीले निकाल्नुपर्ने त मेन त डेन्सिटी हो, अझ फेरि डेन्सिटीको कतै कुरै आएको छैन।
भनेपछि यति त यसले यति यसमा बोयन्ट फोर्स लागिरहेको छ, कति लागिरहेको छ भन्दाखेरिमा 53072.1 भोल्युम, यो यसले भोल्युम समथिङ कति आइदियो भने इन्टु त्यतिले मल्टिप्लाई गर्यो भने यति यसमा बोयन्ट फोर्स लागेको छ। यो कन्डिसन रेस्टको कन्डिसन हो अझ पनि होइन, केही भएको छैन नि त, यताउति चलेको छैन, रेस्टको कन्डिसन हो। भनेपछि पहिला यसको आफ्नो वेट चाहिँ कति हो त होइन, यसको वेट त निकाल्नु पऱ्यो, यो मेटलको वेट। यो मेटलको वेट निकाल्ने फर्मुला के हुन्छ, वेट भनेको त एमजी हो कि होइन, वेट त एमजी हो नि, डब्लु is equal to am भनेको रो भी हो, फेरि रो भी, किनभने हेर्नु त रो भनेको डेन्सिटी भनेको मास बाई भोल्युम हो नि त, मास बाई भोल्युम, मास भनेको के हो नि त रो भी हो, रो भी, त्यही भएर रो भिजी गरेको सिधै रो भिजी। अब रो भनेको, अब चाहिँ रो भनेको यसकै रो हो, किनभने यसकै वेट निकाल्दैछ भने चाहिँ अरूको रो लिएर त काम भएन, यसकै रो लिनु पऱ्यो। यसको रो भनेको मलाई थाहा छैन, त्यही निकाल्ने हो भने त्यसलाई अननोन राख्नु पऱ्यो। जी थाहा छ मलाई, त्यसको भोल्युम भनेको कति हो, त्यसको भोल्युमलाई त मैले भी लेट गरिसकेको छु है, भी हो, त्यसको भोल्युम भी हो, थाहा छैन। अब हेर्नु त प्रिन्सिपल अफ फ्लोटेसनले के भन्छ भन्दाखेरिमा weight of metallic bob is equal to buoyant force भनेको अथवा जे जे भने पनि हाम्रो यो इक्विलिब्रियम कन्डिसन हो। इक्विलिब्रियम कन्डिसनमा के हुन्छ भने एफ अथवा भनौँ यसको डब्लु कति लागेको छ, यसको डब्लु तलतिर लाग्छ अथवा is equal to तलतिर लागेको is equal to माथितिर लागेको, माथितिर लाग्ने भनेको के हो, अपथ्रस्ट फोर्स हो। भनेपछि डब्लु is equal to माथितिर लागेको अपथ्रस्ट फोर्स रहेछ, यो भनेको डब्लु हो। अब rho into V into 9.81 is equal to यो गऱ्यो भने त यसमा अननोन भनेको भिभी काटिहाल्छ। ल हेर्नु कति सजिलो रहेछ त, यति यो छोडिदिनु। अनि यो भनेको के हो, भो यो भनेको हाम्रो अपथ्रस्ट फोर्स। यहाँ हेर्नु त के निकालेको छ अपथ्रस्ट फोर्स, अब यति यो इक्वल टु यो गर्ने त हो नि, केही समस्या छैन नि। Upthrust force is equal to weight गर्ने हो। ल हेर्नु त upthrust force is equal to weight गरिदिएको, अब भिले भी त क्यान्सल आउट गर्छ, अननोन भनेको त रो हो, रो भनेको 5410 आउँदो रहेछ, 5410 kg per cubic meter. हेर्नु त कति सजिलो छ क्वेसन, बुझ्यो भने तपाईँले बुझ्ने भनेको केही छ त समस्या यहाँ, तपाईँको आधा भाग एचजीमा गएको छ 0.35 अनि 0.65 बाँकी भनेको हाम्रो वाटरमा छ। भनेपछि यसले जम्मा डिस्प्लेस कति गर्छ त, यसमा लाग्ने अपथ्रस्ट फोर्स निकाल्नु पऱ्यो पहिला। Upthrust force is equal to यसको आफ्नो वेट गरिदियो भने सक्यो। अपथ्रस्ट फोर्स भनेको अहिले दुइटैमा डुबेको छ भनेपछि अपथ्रस्ट फोर्सको फर्मुला त रोजी भी हो, याद गर्नु पऱ्यो, रोजी भी। अब कुन भोल्युम, अब यो भी लिँदाखेरि एकचोटि यसको लिनु पऱ्यो, एकचोटि यसको लिनु पऱ्यो। अब जी त्यो जुन त्यो रो छ, रो पनि छुट्टा छुट्टै लिनु पऱ्यो। अब यसको लागि लिँदैछौँ भने यसमा 0.35 वाला भोल्युम डुबेकोवाला लिँदैछौँ भने यसकै रो लिनु पऱ्यो, यसको लागि यसकै रो लिनु पऱ्यो। अब यसको रो त थाहा दिएको हुँदैन क्वेसनले, यसको याद गर्नु पऱ्यो, 1000 हो यो त थाहा हुन्छ होइन। ल यति गर्नुभयो भने यसको कन्सेप्ट बुझ्नु होइन, यसको कन्सेप्ट बुझिसक्यो भने अब तपाईँलाई तिनवटा दियो भने पनि बुझ सकिन्छ नि त। तिनवटा अब वाटर दियो, अर्को यो एचजी दियो, यहाँभन्दा माथि ओइल थपेर दिन सक्छ होइन। त्यसमा अब तिनटैमा अलिअलि डुबेको हुन्छ भनेपछि कति हुन्छ भनेर निकाल भन्ला, त्यति बेला प्लस थपिने त हो नि, अरू त केही पनि छैन है त। यस्तो खालको क्वेसन सोधिहाल्यो भने, यो सायद एकचोटि सोधेको छ जस्तो लाग्छ मलाई, यदि यस्तो खालको सोधिहाल्यो भने चाहिँ अब चाहिँ गर्न सक्नुहुन्छ है त। ल यति चाहिँ राम्रोसँग बुझ्नु, यदि बुझ्नुभयो भने तपाईँले यहाँ अपथ्रस्टबाट सोधेको यस्तो खालको प्रब्लम चाहिँ सोल्भ गर्न सक्नुहुन्छ है त। ल यति नै गरौँ। हस्, भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। म यस्तै भिडियोहरू चाहिँ अरू पनि लिएर आउँछु है त, एक्जाममा सोधेको प्रब्लमहरू। हस्, thank you.